परमेश्वरलाई धन्यवाद र यहाँलाई पनि धन्यवाद छ। र आजको यस प्री क्रिसमसको सभाध्यक्ष गरिरहनुभएका ज्यू हुनुहुन्छ जो, र जति पनि हाम्रो आमन्त्रित मन्त्रीज्यूहरू हुनुहुन्छ, जो जति हुनुहुन्छ यहाँहरू सबैजनालाई एकमुष्टमा Merry Christmas, Happy New Year, जय मसीह, नमस्ते। परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँले समय दिनुभयो। आउनुहोस्, हामीले प्रार्थना गरिसकेका छौँ। यूहन्ना 3:16, एकचोटि कसैले बाइबल छ भने पढिदिनुहोस्, नत्र भने म आफै पनि पढ्छु। यूहन्ना 3:16मा यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरलाई धन्यवाद भएको होस् कि परमेश्वरले संसारलाई, आज संसारलाई, हामीलाई थोरै मानिसहरूलाई मात्र होइन, तर संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। जस जसले उहाँमा विश्वास गर्नुहुन्छ उनीहरू चाहिँ नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनिकन प्रभु येशू मसीह आज तपाईँ र मेरो माझमा, हाम्रो माझमा आजभन्दा 2000 वर्ष अगाडि मानव रूप लिएर तपाईँ र मेरो निम्ति आउनुभयो। र मैले यहाँको बिचमा पढ्दैछु लुकाको किताब 2 अध्यायको 8 पददेखि। अब त्यस देशमा चौरमा रहेर राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। औ प्रभुका एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज वरिपरि चम्क्यो औ तिनीहरू साह्रै डराए। तब दूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। किनभने दाऊदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अब तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती दूतहरू यसो भनेर परमेश्वरको स्तुति गर्ने स्वर्गीय सेनाको एक दल देखा पर्यो, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। परमेश्वरले वचनमा आशिष दिनुभएको होस्। हामी सबैलाई थाहा छ कि प्रभु येशू मसीह चाहिँ तपाईँ र मेरो निम्ति, अघि नै हामीले यूहन्ना 3:16 पढ्यौँ, र उहाँ चाहिँ आज एउटा कन्या केटीको गर्भमा, जो मग्नी मात्रै भएको थियो, कन्या केटीको जन्ममा हाम्रो मुक्तिदाता येशू ख्रीष्ट पवित्र आत्माको शक्ति र सामर्थ्यमा गर्भवती हुनुभयो। त्यो बेलामा, त्यो समयमा इजरायलीहरूको व्यवस्था अनुसार कसैको, अब उसको त बिहे भएको थिएन, मग्नी मात्रै भएको थियो। त त्यो अवस्थामा त्यो प्रकारको व्यभिचारी कुराहरू फैलिन्छ भने, कसैले गर्छ भने उनलाई ढुङ्गाले हानेर मारिन्थ्यो। तर उनी चाहिँ परमेश्वरबाट पठाइएको कारणले गर्दा प्रभु येशू मसीह तपाईँ र मलाई उद्धार दिनको निम्ति, तपाईँ र मलाई पाप क्षमा गर्नको निम्ति, पिता पुर्खादेखि बगेर आएको रगतमा भएको श्रापदेखि छुटकारा दिनको निम्ति, आमाको गर्भैदेखिको पापबाट हामीलाई छुटकारा दिनको निम्ति, हामीलाई पापबाट क्षमा गर्नको निम्ति प्रभु येशू ख्रीष्टले कन्या केटीको, कन्या मरियमको, कन्या आमाको, माफ गर्नुहोस्, कन्या केटीको गर्भमा उहाँ धारण हुनुभयो, जन्मनुभयो, गर्भमा आउनुभयो। र त्यस घडी पनि आज त्यो देशमा हामीलाई थाहा छ, त्यो बेलामा चौरमा रहेर राति बगालको हेरचाह गरेर गोठालाहरू थिए। गोठालाहरू कहाँ देखा पर्नुभयो। अब प्रभुको एउटा दूत तिनीहरू कहाँ खडा भएर प्रभुको तेज वरिपरि चम्क्यो, तिनीहरू साह्रै डराए। हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो सृष्टिकर्ता, पापको क्षमा दिने प्रभु येशू मसीह जन्मँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ ठुलो महलमा जन्मिनु पर्थ्यो, आज ठुलो घरानामा उहाँ जन्मिनु पर्थ्यो, तर उहाँ चाहिँ एउटा गोठमा, एउटा गाईको डुँडमा उहाँ जन्मनुभयो। कसकहाँ देखा पर्नुभयो? गोठालाहरूसँग देखा पर्नुभयो।
सृष्टिकर्ता परमेश्वरको जन्म हुँदै थियो, तर उनको जन्म चाहिँ गोठालाहरूको बिचमा भइरहेको थियो। गोठाला हामी सबैलाई थाहा छ कतिसम्म फोहोरी हुनुपर्छ, अघि गाई भेडा बाख्राहरूको दिसा पिसाबहरूसँग खेलेको हुनुपर्छ, हामी कति फोहोरी हुनुपर्छ। तर सृष्टिकर्ता परमेश्वर चाहिँ त्यस्ता व्यक्तिहरूको बिचमा जन्मँदै हुनुहुन्थ्यो। आज परमेश्वर प्रभु येशू मसीह राजघरानामा जन्मिनु भएको भएदेखि त्यो गोठालाहरूले, तपाईँ हामी जस्ता मान्छेहरूले उहाँको दर्शन गर्न पाउने थिएनौँ। हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ। त्यतिखेर प्रभुको एउटा दूत तिनीहरू कहाँ खडा भए, तिनको तेज वरिपरि चम्के अनि साह्रै डराए। उनीहरू डराए। आज पनि हामी बाइबललाई हामी कसै प्रभुमा आउनु नभएका मानिसहरूको बिचमा हामीले बाइबल यो पढ्नुहोस् न भन्यौँ भने उहाँहरू डराउनुहुन्छ, है पागल हुन्छ होला भन्छ, कसैले के भन्छ कसैले के भन्छ, उहाँहरू डराउनुहुन्छ। त्यतिखेर पनि जब प्रभु येशू मसीहको जन्म भएको थियो, तिनीहरू पनि के भए? डराए। तर एउटा दूतले आइकन भन्यो, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आज तपाईँ र मेरो निम्ति आनन्दको सुसमाचार लिएर आउनुभएको थियो। तपाईँ र मलाई उद्धार गर्नको निम्ति, पाप क्षमा गर्नको निम्ति प्रभु येशू मसीह कन्या केटीको गर्भमा रचिँदै हुनुहुन्थ्यो, जन्मँदै हुनुहुन्थ्यो, जन्मनु भएको थियो। तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेट्टाउनेछौ। त्यहाँ भविष्यवाणी भइरहेको थियो, भनिरहनु भएको थियो। तब एक्कासी त्यो दूतहरू यसो भनेर परमेश्वरको स्तुति गर्ने स्वर्गीय दलको एक स्वर्गीय सेनाको एक दल देखा परे। त्यतिखेर जब प्रभु येशू मसीहको जन्म हुँदै थियो, त्यतिखेर परमेश्वरको स्तुति गर्ने स्वर्गीय सेनाहरूको दल देखा परेर उनीहरूले के भने, परमप्रभुमा, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएको मानिसहरूलाई शान्ति। प्रभु येशू मसीह शान्ति दिनको निम्ति पनि आउनुभएको थियो। मेरो छोटो गवाही एउटा छोटो यसैमा जोडिहाल्छु। म एकदमै अशान्तिमा डुबेको मान्छे, शान्ति खोज्नको निम्ति जब म काठमाडौँमा आएँ, काठमाडौँको सबै देवी देवताहरूसँग मैले शान्तिको भिख मागी हिँडेँ। धामी झाँक्री सबैतिर गएर मैले शान्तिको भिख मागी हिँडेँ, तर मैले कहीँ पनि शान्ति पाइनँ। जब म योभन्दा पनि सानो एउटा कोठामा गएर त्यो चर्च त्यतिखेर चाहिँ हामीले खुल्ला रूपमा धर्मशास्त्र पढ्नु पाउँदैन थियौँ, भजन गाउन पाउँदैन थियौँ, सेवकाई गर्न पाउँदैन थियौँ। एउटा सानो बन्द कोठामा जब त्यो भित्र म पसेँ र त्यहाँ गाइएको भजनहरू जब मैले सुने, त्यो भजनको शब्दले मेरो हृदयमा छुयो। त्यस घडीदेखि मैले त्यो शान्ति पाएँ। मैले बुझेँ प्रभु येशू मसीह को हुनुहुँदो रहेछ। प्रभु येशू मसीह चाहिँ शान्तिको परमेश्वर, शान्ति दिने परमेश्वर हुनुहुँदो रहेछ भनिकन जब मैले ग्रहण गरेँ, उहाँलाई स्वीकारेँ, मेरो हृदयमा विश्वास गरेँ, तब त्यो दिनदेखि आजसम्म मैले अशान्ति भोग्नु परेको छैन। म मान्छे हो, शरीरमा छु, संसारमा छु, अनेकौँ प्रकारका सामनाहरू गर्नुपर्छ, परिस्थितिको सामना गर्नुपर्छ। तर त्यतिखेर पनि म एक्लो हुन्न, मेरो साथमा परमेश्वर हुनुहुन्छ अनि मलाई उहाँको शान्तिले घेर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो प्रभु येशू मसीह यस धरतीमा हामीलाई पापबाट छुटकारा गर्नको निम्ति, उद्धार दिनको निम्ति, मुक्ति दिनको निम्ति, शान्ति दिनको निम्ति आउनुभएको हो। हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। प्रभु येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। धन्यवाद।
धन्यवाद। राष्ट्रिय क्रिस्चियन महासङ्घ
नारा लिएर आज हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घका पदाधिकारीहरू हामी आएका छौँ। आजको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, त्यसै गरिकन प्रमुख अतिथिज्यू, साथै विभिन्न ठाउँबाट पाल्नुभएको विशिष्ट पाहुनाज्यूहरू, साथै मन्त्रीज्यू अनि हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यू, यहाँहरू सबैलाई मेरो ख्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। अनि साथै हाम्रो यो देशले चाहिँ एउटा क्रिस्चियनहरूलाई विभेद गरेको कारण हामी चाहिँ यो मञ्चमा हामी यसरी बोल्न बाध्य भएका छौँ। हाम्रो यो 2078 सालको यो क्रिस्चियन क्रिसमस महोत्सवको महोत्सवमा हामीले चाहिँ विभिन्न प्रकारले आज मनाइरहेका छौँ क्रिसमस। यो क्रिसमसको पूर्व सन्ध्यामा हामी छौँ। त्यसकारण हामीले हिजो मात्रै हामीले प्रदेश 3 र प्रदेश 5मा हामीले क्रिसमस कार्यक्रम मनायौँ। अनि त्यसै गरिकन आज पनि यहाँ हामीले क्रिसमस कार्यक्रम शुभकामना आदान प्रदान मनाउन हामी यहाँ आएका छौँ। यहाँहरूको निम्तालाई स्वीकार गरेर। त्यसकारण हामीले चाहिँ अब यो देशमा दबाब दिनको लागि अथवा हाम्रो हक अधिकार सुनिश्चित गर्नको लागि हामीले पौष 8 गते मोटरसाइकल र्याली राखेका छौँ। अनि त्यसमा चाहिँ हामीले धेरैभन्दा धेरै मानिसहरूलाई, धेरैभन्दा धेरै हाम्रो विश्वासीहरूलाई चाहिँ सहभागिता जनाइदिनुहोस्। अब हामी चाहिँ अल्पसङ्ख्यक होइनौँ, हामी धेरै नै छौँ। अब क्रिस्चियनहरू चाहिँ भन्ने कुरो हामीले सरकारलाई एउटा दबाब दिनको लागि पनि यो कार्यक्रम पुस 8 गते गर्दैछौँ। अनि त्यसै गरिकन हाम्रो पुस 10 गते हाम्रो राष्ट्रिय उसमा के अरे प्रज्ञा भवन कमलादीमा चाहिँ हाम्रो क्रिसमस कार्यक्रम हुँदैछ। अनि त्यसमा चाहिँ हाम्रो महामहिम राष्ट्रपति, उपराष्ट्रपति साथै मन्त्रीज्यूहरू पनि आउने कार्यक्रम छ। अनि त्यसको लागि चाहिँ यो कार्यक्रम चाहिँ भव्य र सभ्य भएर मनाउन सकौँ भनेर यहाँहरू सबैले प्रार्थना गरिदिनु। अनि त्यसै गरिकन मेरो चाहिँ क्रिसमसको शुभकामना यहाँहरूलाई, मेरी क्रिसमस अनि Happy Christmas, Happy New Year भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हुन्छ, धन्यवाद।
हामीले अघि भर्खरै हामीले सुनिहाल्यौँ प्रभु येशू ख्रीष्टको जन्म किन भयो भन्ने सम्बन्धमा। र म एउटा यो समयमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम नै भएको कारणले म एउटा फेरि पनि बाइबलको एउटा खण्ड म पढ्न चाहन्छु, यशैया 7:14। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुभएको छ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा छोरो जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। र इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग, र हामीहरूसँग स्वर्गमा हुनुहुने परमेश्वरले यस संसारमा उहाँ जन्मनुभयो, त्यो हामीहरूको लागि थियो। र त्यही सन्दर्भमा हामीले क्रिसमस मनाइरहेका छौँ। क्रिसमस भन्ने बित्तिकै ख्रीष्टसँग जोडिएको छ। ख्रीष्ट जन्मेको एउटा उत्सव हामीले मनाइरहेका छौँ र ख्रीष्टले जुन कार्य हाम्रो लागि गर्नुभयो त्यसको धन्यवाद स्वरूप हामीले त्यो कार्यक्रम गर्दै आइरहेका छौँ। र क्रिस्चियन, अघि पनि उद्घोषकज्यूबाट हामीले सुन्यौँ, धादिङ जिल्लामा सबैभन्दा धेरै क्रिस्चियनहरू छौँ हामीहरू। र यही सन्दर्भमा हामीले भन्दै गर्दाखेरि क्रिस्चियनको इतिहास हेर्दाखेरि पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले देशलाई एकीकरण गर्नुभन्दा अगाडि नै मल्लकालीन अवस्थामा नै क्रिस्चियनहरू यहाँहरू यो देशमा थिए भन्ने कुरो इतिहासकार बाबुराम आचार्यको लेखहरूबाट हामीले पाउँदछौँ। र त्यसबाट नै त्यहाँदेखिकै क्रिस्चियन जगतको सुरुवात भएको कुरा हामीहरू पाउँदछौँ। तर पनि हामीहरू क्रिस्चियनहरू अल्पसङ्ख्यक र धार्मिक अल्पसङ्ख्यकको रूपमा हामीहरू अवस्थित छौँ। र राजतन्त्र हुँदै, प्रजातन्त्र हुँदै, लोकतन्त्र हुँदै आज हामी गणतान्त्रिक युगमा हामीहरू प्रवेश गरेका छौँ। र पनि नयाँ संविधान पनि आएको छ र पनि धार्मिक समुदाय अर्थात् क्रिस्चियन अल्पसङ्ख्यकहरूमाथि जुन जुन खालके व्यवहारहरू छन् आज र जुन खालके व्यवहारहरू हामीले पाइरहेका छौँ र त्यो कुराबाट हामीहरू एकदमै दुखित पनि हामीहरू छौँ।
कृपया छट्याउनुहोला।
त्यस सम्बन्धमा म यही नै भन्न चाहन्छु कि यहाँनिर विभिन्न व्यक्तित्वहरू पनि हामीहरू छौँ, यहाँनिर म आग्रह पनि गर्न चाहन्छु। र यो राज्य व्यवस्था फेरियो, सबै कुरा फेरियो, तर पनि हाम्रो मानसिक रूपमा फेरिएको अवस्था छैन। र जुन खालके व्यवहारहरू हामीले सहिरहेका छौँ त्यो यसै क्रिसमसको अवसरमा नै यही भन्न चाहन्छु, यो क्रिसमसबाट नै त्यो फेरिएको होस्, क्रिस्चियनहरूलाई गर्ने व्यवहारहरू फेरिएको होस् र जुन खालके हक अधिकारको लागि हामीहरू लडिरहेका छौँ, एउटा ख्रिस्ट क्रिसमसको दिनमा छुट्टीको लागि पनि हामीहरू लडिरहेका छौँ र त्यो कुराहरू सबै कुराहरू व्यवस्थित हुन सकोस् र एउटा धार्मिक अल्पसंख्यकलाई पनि राज्यको हेर्ने दृष्टिकोण चाहिँ सही हुन सकोस्, एउटै खालके हुन सकोस्, सबैलाई समान हुन सकोस् भन्ने हाम्रो यही आग्रह छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यही आग्रह छ। र त्यही भन्दै म फेरि पनि सम्पूर्ण जिल्लावासी क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू, माननीय मन्त्रीज्यूहरू, यहाँनिर ड्यासमा आसीन व्यक्तित्वहरूलाई फेरि पनि क्रिसमसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धेरै धन्यवाद।